दर्शक महानुभाव नमस्कार। पछिल्लो समय रिलिज भएको नेपाली चलचित्र कथा काठमाडौँको गीतले बजार तताइरहेको छ। गीतको अन्त्यमा राखिएका कलाकारहरू प्रियंका कार्की र प्रमोद अग्रहरीको बेडसिन सबैको चासोको विषय बनेको छ। गीतमा भ्युज बढिरहँदा भद्दा कमेन्ट गर्नेहरूको पनि कमी छैन। अरू सामान्य कलाकारले यो दृश्य दिएको भए त्यति चर्चा हुने थिएन होला, तर प्रियंका कार्की जो अभिनयले एउटा हाइटमा पुगिसकेकी हिरोइनको यस्तो दृश्यले हंगामा मचाएको छ। पछिल्लो समय प्रियंका आयुष्मानसँगको इन्गेजमेन्टले चर्चामै छन्। कस्तो संयोग भने यही फिल्मबाट उनीहरूको प्रेम झाँगिएको बुझ्न सकिन्छ। अब फिल्ममा यो दृश्य देख्दा आयुष्मानले के भन्लान् सबैको चासोको विषय बनेको छ। यसैबीच चलचित्रकी निर्देशक संगीता श्रेष्ठले फिल्ममा समावेश बोल्ड सिनका बारेमा आफ्नो तर्क दिएकी छिन्। पत्रकारहरूबाट प्रश्नको वर्षा भइरहँदा संगीताले कडा जवाफ दिएकी छिन्। यता प्रियंकासँग बेड सिन दिने कलाकार प्रमोद अग्रहरीले बेड सिन गर्दा यस्तो भएको खुलाएका छन्। चलचित्र कथा काठमाडौँको हट एन्ड रोमान्टिक गीत रातको कुरा सार्वजनिक भएको छ र जसमा यी कुराहरू समावेश भएका छन्, या भनौँ अहिले चर्चामा रहेको प्रियंका कार्कीको बेड सिनको विषय त्यहाँ पनि समावेश छ र यो चर्चामा छ। बहुचर्चित गायिका इन्दिरा जोशीको आवाजमा रहेको रातको कुरामा चलचित्रका मुख्य कलाकार रहेका प्रियंका कार्की अनि प्रमोद अग्रहरीको जोडीलाई अहिलेसम्मकै हट अवतारमा देखाइएको छ। प्रमोद र प्रियंकाको यौन उत्तेजना र आवेगलाई करिब 5 मिनेटको गीतले यथार्थपरक ढङ्गले प्रस्तुत गरेको छ भन्दा फरक नपर्ला। नायक प्रदीप बास्तोलाको शब्द तथा सङ्गीत रहेको गीतको भिडियोलाई चलचित्रकी निर्देशक संगीता श्रेष्ठले कोरियोग्राफी गरेका छन्। चलचित्रमा लोजा सिंहको छायाङ्कन छ। तीन फरक कथालाई समेटेर बनाइएको चलचित्र कथा काठमाडौँमा प्रियंका र प्रमोदको साथमा आयुष्मान देशराज जोशी, सन्जोग कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारीको मुख्य भूमिका छ भने चलचित्रलाई विजय राईले निर्माण गरेका हुन्। चलचित्र असोज 12 गतेबाट प्रदर्शनमा आउने जनाइएको छ। दर्शक महानुभाव, यो भिडियोप्रति विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। अझ गजबको कुरा भनौँ या दुखद कुरा भनौँ, यो भिडियोको बेड सिनको क्लिपहरू काटेर विभिन्न पोर्न साइटहरूमा लगेर राखिएको छ र त्यहाँ भ्युजहरू बढ्ने क्रम जारी रहेको छ।